गलत गर्ने चाहे जुनसुकै तह तबकाको हाम्रो तहको जुन पोजिसनको होस्, गलत गरेको अवस्था रहेछ भने त्यहाँ धेरै नै धेर कारवाही हुन्छ। अपराधी कुनै न कुनै बेला पक्राउ पर्न सक्छ। प्रहरीभित्र पनि सुधार आवश्यक छ। प्रहरीभित्र सुधार मैबाट सुधार गर्छ, प्रहरीभित्रको सुधार मैबाट गर्नु जरुरी छ। म भनेको सङ्गठन, सङ्गठन भनेको सबै हो। प्रहरी जवान हलदार जुनियर अफिसरहरू भनेको नेपाल प्रहरीको मेरुदण्ड नै हो। सरुवा बढुवा अवकाश भर्ना भन्ने नियमित प्रक्रिया हुन्। त्यो नियमित प्रक्रियालाई चाहिँ पारदर्शी ढङ्गले सिस्टममा राखेर पद्धतिको विकास गरेर लिएर जाने हो। के हो भन्दा प्रहरी महानिरीक्षक भने बा महानिरीक्षक भइसकेपछि महानिरीक्षक भनेको संस्था हो, हामी सङ्गठन हो भन्छौँ। नेपाल प्रहरी सङ्गठन, नेपाल प्रहरी संस्था, त्यो एउटा चाहिँ नि पद भने व्यक्ति भन्दा पनि त्यो संस्था हो भन्ने छ। त्यो संस्था हो र सङ्गठन प्रमुख भने त्यही भएर हो, सङ्गठन हो, प्रहरी महानिरीक्षक सङ्गठन हो। किनभने 79,541 प्रहरीको परिचालन, उसको वृत्ति विकास, रेखदेख, नियन्त्रण सबै प्रहरी महानिरीक्षकमा ठोकिने कुरा हुन्छ। एउटा यो चाहिँ त्यो प्रहरीको कुरा भयो। त्योभन्दा बाहिर जुन नेपाल प्रहरीलाई राज्यले कानुनमै व्यवस्था गरिकन शान्ति सुव्यवस्था कायम गर्ने, अपराध नियन्त्रण गर्ने र अपराध अनुसन्धान गर्ने भनेर जुन चाहिँ जिम्मेवारी दिएको छ, त्यो जिम्मेवारी वहन गर्नका लागि नेपाल प्रहरी अगाडि बढ्ने हो र अन्य सुरक्षा निकायभन्दा पनि नेपाल प्रहरी अग्रभागमा रहेर जस्तो फर्स्ट प्रत्यक्ष रूपमा जोडिएर
जनतासँग प्रत्यक्ष रूपमा जोडिएको हुन्छ। र अब यो बिचमा रहिरहँदा भावी कार्ययोजनाहरू के के छन् त? दिपक थापाको कार्ययोजना त सबैलाई मिलाएर चाहिँ जाने एकदम नयाँ खालको आउँछ भन्ने अपेक्षा पनि के छ?
होइन, यहाँले भनेका विषयमा
हामी पहिलो चितवनमै आएर एक्सक्लुसिभ इन्टरभ्यू गरिरहेर तपाईँ
होइन, चितवनमा त संजोग परेर आएको हो। म चाहिँ नेपाल प्रहरी युक्ति महाविद्यालय जरगा नवलपरासीमा त्यहाँ चाहिँ कमान्डो तालिमको समापन गर्नुपर्ने थियो, दीक्षान्त गर्ने थियो। त्यो दीक्षान्तको म प्रहरी महानिरीक्षकको हैसियतमा त्यहाँ चाहिँ प्रमुख अतिथिको रूपमा मैले त्यो दीक्षान्त गर्नलाई गाडीबाटै यो बाटो जाँदा चितवन चाहिँ संजोग के पऱ्यो भने चितवनमा चाहिँ बिचमा पऱ्यो हुनाले यहाँ रोकिएको मात्रै हो। तर यहाँको लागि चितवनकै लागि कार्यक्रम बनाएर अहिले आएको अवस्था होइन। तर बाई the way चितवनमा चाहिँ पहिला म जिल्लामा पनि चितवनमा बसेको, आम नागरिकसँग यहाँ घुलमिल भएर तपाईँहरूसँग सबैसँग घुलमिल भएर पनि बसेको अवस्था र बिचमा यहाँ रहँदाखेरि यो एउटा तपाईँहरूसँग भेटघाट भएको मात्रै हो। गएको चाहिँ मेरो फर्मल कार्यक्रम त्यो थियो।
हजुर भावी योजनाहरू कार्ययोजनाहरू चाहिँ
त्यसपछि अब भावी योजनाको कुरा गर्दा प्रहरी सङ्गठनले अङ्गीकार गरेका जति पनि कार्ययोजना छन् त्यो दिपक थापाको कार्ययोजना भन्ने हुँदैन। प्रहरी महानिरीक्षकले पहिला जुन कन्टिन्युस भएका कामहरू छन्, जस्तो भनौँ नेपाल प्रहरी कार्ययोजना 2080 अलरेडी छ, त्यसलाई केही समयानुकूल संशोधन गर्नुपर्ने अवस्था भए, समायोजन गर्नुपर्ने अवस्था भए त्यसलाई रिभ्यू गरेर जानुपर्ने भए रिभ्यू हुने हो, न त त्यसलाई कन्टिन्युस लिएर जाने विषय भयो। कानुन कार्यान्वयन गर्ने विषयमा जति पनि कानुनहरूलाई कार्यान्वयन गर्न प्रहरीलाई तोकिएको छ, जिम्मेवारी छ, त्यो अनुसार कानुन कार्यान्वयन गर्ने हो। सिधै भावी योजना यो भन्ने छैन, तर पनि योजना त छन्, ती कार्ययोजनामा भएका कुराहरू छन्, हिजो सङ्गठनले अङ्गीकार गरेका नीति कार्यक्रमहरू छन्, गृह मन्त्रालयका पनि कार्यक्रमहरू छन्, गृह प्रशासन सुधार योजनाहरू छन्, ती कुराहरूलाई कार्यान्वयन गरेर नेपाल सरकारका कुनै पनि निर्णयहरू कार्यान्वयन गर्ने क्रममा, ल एन्ड अर्डर मेन्टेन गर्ने क्रममा, अपराध अनुसन्धान र नियन्त्रण र अनुसन्धान गर्ने क्रममा प्राप्त हुने, नेपाल सरकारबाट प्राप्त हुने जति पनि हामीलाई चाहिँ अधिकारहरू दिया हुन्छ, कामहरू हुन्छ, त्यो दत्तचित्त भएर सबै प्रहरीलाई परिचालन गरेर अगाडि बढ्ने हो। अहिले कार्ययोजनाकै कुरा गर्दा तपाईँले भन्नुभयो, हामीले गर्ने भनेको के भने नेपाल प्रहरी कार्ययोजना 2080 छ, त्यही 80लाई निरन्तरतै दिने हो, तर त्यसमा केही संशोधन गर्नुपर्ने, केही अहिले चेन्जिङ पेरिफेरीमा नयाँ परिस्थितिमा जन्मेका
तर कस्तो भने सानालाई ऐन ठुलोलाई चयन भने जस्तो प्रहरीमा तल्लो तहको कर्मचारी के छ नि अलि बढी निराश हुने, राजीनामा दिने खालको सङ्ख्या बढेको छ, कति त सम्पर्कमै नआउने, अनि ठुलालाई चाहिँ उही भनौँ न त्यो खालको परिस्थिति छ नि।
अब यस्तो छ। अब
अब प्रहरी ऐन संशोधनका कुराहरू आइरहेछ, जस्तो अहिले प्रहरीमै एमपिएसको कुरा आयो जुन आइरहेछ नि इक्जाममा, अब एउटा 70 सालमा आएको टोलीलाई चाहिँ तपाईँहरूलाई नि उता अदालतमा पनि त्यहाँनिर चाहिँ कुरा गइरहेछ, तर त्यो लागू भएर इक्जाम पनि भयो होइन।
होइन
यसले गर्दा अलिकति मोरल डाउन बिचका अगाडि भएकाहरू पनि छन्, एउटैलाई मात्र भोलि त चाहिँ डिआइजी हुन पाउँदैनछ भन्यो भने सुरक्षा गर्ने कि यता पढ्ने त्यो खालको दोधार पनि त फेरि रहन्छ नि त हिसाब।
यस्तो तपाईँले भन्नुभएको कुरा ठिकै हो, बाहिरी यो आउँदा भन्दा यस्तो कुरा हुन्छ, तर हाम्रो सङ्गठनको बृहत्तर हितका लागि हामीले के गर्दैछौँ त भन्दा त एउटा त नेपाल प्रहरीको कार्ययोजना 2080 त्यो अघि नै मैले भने, त्यसलाई निरन्तरता दिएर अगाडि बढ्ने हो। हिजोका दिनमा राम्रा काम भएकालाई अगाडि दिने हो, निरन्तरता दिने हो। अब त्योभन्दा पनि शान्ति सुव्यवस्था कायम गर्ने, अपराध नियन्त्रण गर्ने, अनुसन्धान गर्ने कुरामा प्रचलित कानुन अनुसारको जे जे गर्नुपर्ने हो त्यो गर्ने हो। त्यो पनि कोअपरेटिभ होइन, कोअर्डिनेटेड अप्रोच, समन्वयकारी भूमिकाबाट जानुपर्छ। किन भन्दाखेरि अब जस्तो अपराध अनुसन्धान गर्दाखेरि त्यहाँ चाहिँ सरकारी वकिल, त्यहाँ चाहिँ न्यायालय, डिफेन्स लयरहरू जोडिने अवस्था हुन्छ, पीडित पनि हुन्छ त्यसमा होइन, पीडित पनि हुन्छ, पीडक पनि भएको हुन्छ, तीसँग समन्वयात्मक ढङ्गले जानु पर्यो। अब यतातिर शान्ति सुरक्षा कायम गर्ने क्रममा जिल्लामा हो भने जिल्ला सुरक्षा समिति, केन्द्रमा हो भने केन्द्रीय सुरक्षा समिति, सुरक्षा समितिमा हुने अरू सुरक्षा समितिका चाहिँ सबै पदाधिकारीहरू, सदस्यहरू जो हुनुहुन्छ उहाँहरूसँग समन्वय गरेर समन्वयात्मक ढङ्गले पनि जानु पर्यो। अर्को कम्युनिटी पुलिस पार्टनरसिप प्रोग्राम छ हाम्रो CPP, जो नागरिक र प्रहरीको बिचमा ब्रिजको काम गर्छ भने त्यो ब्रिजको काम गर्ने त्यसमा पनि लाग्नु पर्यो एउटा। र अर्को विषय भनेको जस्तो अहिले के हो त प्राथमिकता, पहिलो प्राथमिकता के हो त प्रहरीलाई पहिलो तपाईँले यहाँले भन्नुभयो नि तल्लो लेभलमा भएका गुनासाहरू के छन्, ती गुनासाहरूका अध्ययन भएका छन्, फेरि हामी अध्ययन अलिअलि गर्दैछौँ पनि होइन होइन अध्ययन तपाईँलाई मैले यति
अध्ययन भएको देखिँदैन कि कहिलेकाहीँ सामान्य हिसाबले एउटा सिपाही हलदारलाई होइन कारवाही गर्ने, निलम्बन गरिदिने होइन, साना साना कुराहरू ल्याएर मनोडान गर्ने, अनि ठुलालाई चाहिँ फेरि ऐन के होइन प्रहरीमा अनि वितृष्णा के प्रहरीप्रति अनि विश्वास पनि अलिकति घटिरहेको छ, के बढाउँछ दिपक थापा आइजी भएपछि भन्ने कौतलता पनि छ कि त्यो कुराहरूलाई चाहिँ।
यस्तो होइन होइन होइन, यसलाई पद्धतिको विकास गरेर सिस्टममा चलाउने हो। सरुवा बढुवा अवकाश भर्ना भन्ने नियमित प्रक्रिया हुन्। त्यो नियमित प्रक्रियालाई चाहिँ पारदर्शी ढङ्गले सिस्टममा राखेर पद्धतिको विकास गरेर लिएर जाने हो। तपाईँले
जस्तो विगतमा के देखियो भने नि सर, तपाईँले यो पद्धतिमा जाने भन्नुहुन्छ, विगतमा जाँदाखेरि जब आई साहबहरू रिटायर भएर जान्छन् त्यसपछि चाहिँ त्यो आक्रोश पोख्ने कि रिटायर भएपछि पोख्ने खालको पनि चाहिँ प्रविधि चाहिँ नेपाल प्रहरीमा आम रूपमा चाहिँ हामीले त्यो चाहिँ देख्थ्यौँ, देखि आइरहेछौँ र वितृष्णा पनि बढिरहेछ कि यसलाई बढाउन चाहिँ के गर्नु
अब यसो तपाईँले भन्नुभयो जस्तो अहिले होइन यसलाई भन्यो भने तपाईँले भन्नुभयो जस्तै प्रहरी जवान हलदार जुनियर अफिसरहरू भनेको नेपाल प्रहरीको मेरुदण्ड नै हो, खम्बा नै हो, फिल्डमा उहाँ उनीहरू नै रहन्छन्। त्यस कारणले उनीहरूको लागि के गर्ने त भन्दा जस्तो अस्ति मेरो पदबहालीकै दिनमा भएको PCC भन्ने हाम्रो हुन्छ होइन, यो PCC policy coordinating committee भन्ने हुन्छ। त्यहाँ चाहिँ नि हाम्रो AIG र DIGहरू सबै बसेर त्यो एउटा समिति छ। त्यसमा हामीले के निर्णय गऱ्यौँ भन्दाखेरि कल्याणकारी कार्यक्रममध्ये विशेष सापट्टि लिने प्रक्रिया, त्यसको टाइम यहाँले हेर्नुभयो, त्यो बनायौँ। र त्यहाँ एउटा चाहिँ अर्को एउटा चाहिँ समिति गठन गरिरहेको छ, कल्याणकारी कार्यक्रमहरूलाई कसरी अगाडि लैजाने। त्यो धेरै दिनको समिति हुँदैन, थोरै 7 दिनभित्रमा कल्याणकारी योजनाका कुराहरू आउँछ।
भनेपछि द्रुत गतिमै काम हुन्छ, समय छोटो छ तर पनि एकदम द्रुत गतिमा एउटा चाहिँ प्रहरी मैत्री जनमैत्री कार्यक्रमहरू आउँछन्।
त्यो तपाईँलाई यति भने छोटो छ होइन, त्यसपछि काम हुन्छ हो। त्यसपछि दोस्रो विषय भनेको पहिला त हाम्रो सङ्गठनमा भएका सदस्यहरू चाहे चाहिँ नि कार्यालय सहयोगीको रूपमा भान्सेको रूपमा नै कार्यरत किन नहोस्, उनीहरूको पहिला मनोबल उच्च गराउनु पर्यो। मनोबल उच्च गराउनको लागि पहिला के त भन्दा मनोबल उच्च बनाउनको लागि के के चाहिँ नि गरिदियो भने हुन्छ त। त्यो आधारमा हाम्रो अहिले रिसर्च एन्ड प्लानिङ डिरेक्टोरेट छ होइन, अन्वेषण योजना तथा विकास निर्देशालय, त्यहाँको DIG साहबको उसमा हामीले एउटा 7 दिनभित्रै त्यसको चाहिँ लिएर आउनु भनेको छु। त्यसपछि सचिवालयको DIG साहब सहितकोमा अर्को समिति एउटा गठन भएको छ। समिति मात्रै गठन होइन, समितिबाट आएन त्यसलाई कार्यान्वयनमा लिएर जाने गरी कामहरू अगाडि बढ्छन्, त्यो बढाइन्छ र निस्वार्थ भावनाले नेपाल पुलिस सङ्गठनलाई चलाइन्छ। एउटा अर्को विषय भनेको जस्तो वृत्ति विकासका कुराहरूमा पक्षपात, एमपिएसको कुरा भनेको होइन, यो एमपिएस भनेको आजको विषय होइन।
त्यो एमपिएसका कुराहरू पनि चाहिँ अहिले एकदमै निकै चर्चा छ कि,
हामीले यो एमपिएस भनेको 20औं वर्ष अगाडिदेखि एमपिएस चाहियो भनेको विषय हो। जसरी
तर अन्यमा त छैन त्यो खालको चाहिँ, अन्य सङ्गठनमा अन्य अन्य छैन, तर जनतासँग प्रत्यक्ष रूपमा भिड्ने कुराको सवालमा त्यसले त पढ्ने कि सुरक्षा गरेर जाने।
सबैमा होइन होइन, यो यस्तो हो, यो तपाईँलाई होइन, तपाईँहरूलाई कसरी कहाँबाट कस्तो किसिमकोले भन्यो, कुन अवस्थामा कुन मान्छेले के भन्यो भन्ने कुरासँग म सरकार राख्दिनँ। तर सङ्गठनको प्रमुख हैसियतले भन्नुपर्दा त्यो एमपिएस भनेको मास्टर इन पुलिस साइन्स हो। Masters in police science, policing गरेर पुलिसै भएर रहँदा मास्टर इन पुलिस साइन्स किन? त्यो भनेको स्टाफ कलेज हो। त्यो भनेको हाम्रो नेपाल पुलिसको स्टाफ कलेज हो। जसरी सशस्त्र प्रहरी बल नेपालमा स्टाफ कलेज छ, नेपाली सेनामा स्टाफ कलेज छ। स्टाफ कलेजको गरेको अफिसर कहाँसम्म पुग्ने, स्टाफ कलेज पास गरेको कहाँसम्म पुग्ने, स्टाफ कलेज पास नभयो भने कहाँसम्म पुग्ने, त्यो एउटा डिमार्केसन हुन्छ। किनकि भन्दा हाम्रो माथिको सङ्ख्या पिरामिडको आधारमा यहाँहरूलाई थाहै छ, एकजना आइजी, 8जना एआइजी, डिआइजी 20जनाको संरचना छ। त्यो भनेको पिरामिड संरचना हो। चेन अफ कमान्डमा पिरामिडमा रहने हो। तर हामी चाहिँ नि यो विभिन्न कारणले भ्याकुम भएको खाली होइन होइन त्यो होइन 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 यसो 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 गर्दैन, यसले के पनि गर्दैन, यसले राम्रो गर्छ, बृहत्तर काम गर्छ।
तर एनै नआइकन एनमै एनलाई अब एन ल्याउनुपर्छ, संशोधन गर्नुपर्छ भनेर संसदमा गराउँदा गराउँदै यो बिचकै बिचमा त यसले ल्याउँदा त अलिकति तिक्तता, त्यो निराशा होइन, पुलिसिङमै असर गर्दैन र आई साहब?
र त्यो अहिले जो केही मान्छे केही अफिसरहरू यो नभए हुन्थ्यो भन्ने होला, उहाँले भोलि फिल गर्नुहुन्छ। त्यो चाहिने हो। पुलिसले ज्ञान गुण सिप कौशल बढाउने कुरा पुलिसिङ हुनु पऱ्यो कि पुलिसमा आएर संस्कृतमा चाहिँ एमए गरेर संस्कृतमा एमए गरेछ भनेर हुन्छ? पुलिसमा त पुलिसैमा एमए गर्नु पऱ्यो, पुलिसिङमै एमए गर्नु पऱ्यो होइन?
तर लागू गरेर त विवाद देख्यो नि, अलिक अगाडिका टोलीहरूलाई नपर्ने अनि 70बाट यता आएको टोलीलाई मात्र लाग्ने किन गरियो त्यो?
केही त्यसको पनि धेरै अध्ययन गरेर सङ्गठनले, मभन्दा पहिलाको सङ्गठन प्रमुखले होइन, म त्यो मभन्दा अगाडिको सङ्गठन प्रमुख हुँदा म चुप लाएर बसेको त होइन, म पनि त्यहाँ त केही न केहीमा रोलमा त थिएँ। 29 वर्ष 5 महिना त मेरो यही सर्भिसमा बित्यो। त्यस कारणले सरुवा बढुवाको लागि पारदर्शिता गराउनका लागि होइन, अनि बढुवामा विवाद नहुनका लागि हामीले त्यो चाहिँ प्रारम्भ गरेका हौँ। त्यो ऐन नआए पनि त्यो प्रारम्भ हुन्छ। फेरि त्यो केमा हुन्छ ए
तर यो भनिरहँदा नि के छ भने विगतमा के देखियो भने ल तिमी जाऊ भनेर पठाउने, जिल्ला इन्चार्ज पठाउने, एक महिनामा ल्याएर चाहिँ तानिदिने अनि मोरल डाउन बनाउने, अनि अन्य ठाउँमा पनि तल्लो त होस् अथवा माल्य तहको चाहिँ यसमा त्यो खालको ट्रेनले गर्दा प्रहरी सङ्गठनमा त्यो चाहिँ कमान्डिङ अनि सुरक्षा त्यो होला, त्यो चाहिँ विश्वास गर्छ त्यो दोहोरिन्छ तपाईँ कार्यकालमा त्यो खालको प्रविधि हुन्छ हुँदैन?
होइन, त्यो यस्तो यस्तो तपाईँलाई त्यो होइन,
एकदम आम चासो प्रहरीले चाहिरहेको दिपक थापा आइसकेपछि ल भनेर यो एकदम जनताले पनि फिल गरेको र प्रहरी सङ्गठनभित्र नै आएको प्रश्न हो कि यो
तपाईँले मलाई भन्न दिनु न राजनजी, मलाई भन्न दिनु। 1 महिनामा तानिदिने, 2 महिनामा तानिदिने, त्यो is depend upon the officer, उसकहाँ भर पर्छ। अहिले पनि हुनसक्छ। त्यो तान्ने भनेको बायसनेसमा तानिनु र त्यहाँ गल्ती गरेर तानिनुमा फरक हुन्छ।
बायसनेसको कुरा गरिरहेको
हो, बायसनेसमा त तानिँदैन, बायसनेसमा त किन तानिन्थ्यो त्यो होइन।
केही देखियो नि त विगतमा
अब यहाँ हुन्छ कस्तो हुन्छ, हाम्रा इन्टरनल आन्तरिक शुद्धिकरणका क्रममा हामीले आन्तरिक छानबिनका क्रममा धेरै कुरा निस्किसकेका हुन्छन्, पाएको हुन्छ। त्यो कुरा आम जगतमा यसो गरेछ पुलिसले भनेर हामी लगेर बाहिर दिन पनि मिलेन धेरै कुराहरू। त्यस्तो अवस्थामा उनी चाहिँ त्यहाँनिर जिम्मेवारीबाट हटाउनु पर्ने अवस्था रहन्छ। त्यो 1 महिना होइन, कुनै अफिसरले त्यस्तो गलत गर्नु 7 दिनमा पनि हट्छ। उसलाई ठेक्का दिया हो र त्यो एक महिना त्यहाँ बस्ने, तपाईँको 1 वर्ष त्यहाँ बस्ने भनेर दिएको होइन। त्यहाँ काम गर्नुपर्छ, पर्फर्मेन्स सो अप गर्नुपर्छ। उसले चाहिँ अहिले कतिसम्म छ भन्दाखेरि अब जस्तो प्रहरी महानिरीक्षकले गृह मन्त्रालयको गृह सचिवज्यूसँग चाहिँ हामीले कार्य सम्पादन सम्झौता गरेका छौँ। हामीले कार्य सम्पादन सम्झौता गरेका छौँ। कस्तो गरेका छौँ? 3 महिनामा हामी यो काम गर्छौँ, 2 महिनामा हामी यो गर्छौँ, अपराध अनुसन्धान क्षेत्रमा यो गर्छौँ भनेर हामीले चाहिँ गरेका छौँ। त्यही कुरा सबै अहिले नेपाल प्रहरी प्रधान कार्यालयका विभागको विभिन्न विभागहरूका एआइजी साहबहरूले, प्रदेशमा बस्ने चाहिँ नि डिआइजी साहबहरूले हामीले त्यहाँ चाहिँ मसँग प्रहरी महानिरीक्षकसँग सम्झौता गर्नुभएको छ। त्यो काम गर्नु पऱ्यो। अनि त्यही सम्झौता प्रदेशको डिआइजीसँग गरेको कार्य सम्पादन सम्झौता जिल्लाकोले पनि सम्झौता चाहिँ नि गरेको हुन्छ। अब सम्झौता मिट भएन भने के हुन्छ? मिट भएन भने अर्को ठाउँ लानु पऱ्यो नि, त्यहीँ राखेर गर्न त दिनु भएन नि। एउटा यो विषय रह्यो। त्यस कारणले यस्ता जुन तपाईँले भन्नुभयो सही कुरा हो। कहिलेकाहीँ मान्छेलाई बायसनेसमा कसैले कान भरिदिएको आधारमा त्यसलाई चाहिँ त्यहाँबाट तान्ने, जिम्मेवारी हटाउने गऱ्यो भने त्यो मोनोटोनस हुन्छ। तपाईँले भने सही कुरा हो, त्यस्तो हुँदैन।
भनेपछि अनावश्यक कसैले कान फुकिदियो, अनावश्यक दुःख दिने खालको त्यो ट्रेन आयो भने त्यसमा चेन्ज हुने, गलत गऱ्यो भने छोड्नुहुन्न,
तर तल गलत गर्ने चाहे जुनसुकै तह तबकाको हाम्रो तहको जुन पोजिसनको होस्, प्रहरी अतिरिक्त मान्छेभन्दा तल जुनसुकै होस्, गलत गरेको अवस्था रहेछ भने त्यहाँ धेरै नै धेर कारवाही हुन्छ र त्यो तानिन्छ।
ठाउँको ठाउँ कारवाही।
के गर्नु पनि हुन्छ, तानिने मात्रै होइन, के गर्नु पनि कारवाही हुन्छ। यति कुरा मैले लाग्यो।
जस्तो पछिल्लो समय छ नि
तर अब रह्यो के हुन्छ भन्दाखेरि जस्तो मनोबल उच्च गराउनका लागि के गर्न सकिन्छ, जस्तो अहिले खासै गरी भन्दाखेरि प्रहरी जवान हलदारका चाहिँ गुनासा के हुन्छन् भन्दाखेरि राम्रा ठाउँमा त यो अलिकति सुविधा सम्पन्न बिल्डिङ भएका ठाउँमा ब्यारेक होला, बस्ने ठाउँ होला, घाँस बाँस कपासका कुरा भनौँ न, बेसिक निड्सका कुरा। त कतिपय दूरदराजमा बसेका चौकी जिल्ला जहाँ चाहिँ नि ब्यारेकै राम्रो छैन, बस्ने ठाउँ राम्रो छैन, भान्सा कोठा राम्रो छैन, खाना खाने मेस राम्रो छैन। अनि अर्को तपाईँलाई भनौँ 20 जना छन्, एउटा टोयलेट छ, पानीको व्यवस्था छैन। यी बेसिक कुरा हुन्। यो बेसिक कुरा बाहेक रासनका कुरा छन्, रासन नपुग्ने होला। हो, यसमा अहिले QIP भन्छौँ, quick impact project. Quick impact project तत्काल होइन, तत्काल त्यो प्रोजेक्टमा हामी काम गर्दैछौँ भनेको।
ठाउँको ठाउँ रेस्पोन्स गर्ने,
अब तपाईँले अहिले भन्नु के गर्दै हुनुहुन्छ, एउटा सर्ट टर्ममा काम गर्छौँ, सर्ट टर्ममा के के गर्न सकिन्छ, मिड टर्ममा के के गर्नुपर्छ र नेपाल प्रहरीलाई मोडर्नाइजेसन गर्न कसरी गर्न सकिन्छ त्यो गरिन्छ। र अब तपाईँले अघि राख्नुभयो, तपाईँको त कार्यकाल छोटो छ, छोटो लामोसँग सरोकार हुँदैन। प्रहरीको महानिर्देशक भनेको प्रहरी सङ्गठन हो। सङ्गठन भनेको मैले चलाउने मात्रै होइन, मेरो टिमले चलाउने हो। त्यो टिम भनेको 79,541 जना प्रहरी जो हुनुहुन्छ त्यो टिम हो। त्यो टिमले गरेको निर्णय नै कार्यान्वयन गर्ने हो प्रहरी महानिरीक्षकले। त्यस कारणले त्यो महानिरीक्षकपछि चाहिँ नि पुस्तान्तर हुन्छ। जसरी मभन्दा अगाडि बसन्त कुँवर हुनुहुन्थ्यो, मैले पुस्तान्तर आएँ, मभन्दा अरू आउनुहुन्छ, मभन्दा अरू आउनुहुन्छ, मभन्दा अरू आउनुहुन्छ, टेक केयर गरेर त्यसलाई रन हुन्छ। खालि के मात्रै हो भन्दा राम्रा कुरामा पनि समय र परिस्थिति अनुसार परिवर्तन गर्दै चेन्ज म्यानेजमेन्टको हिसाबबाट त्यसलाई परिमार्जन गरेर संशोधन गरेर अगाडि बढ्ने हो राम्रो कुरालाई। अब मैले गलत कुरा गरेको छु भने अर्कोले फलो गर्दैन र खबरदार पनि भन्छ त्यहाँ, किनभने त्यो हाम्रो बिचमा हुन्छ। चेन अफ कमान्डमा रहने संस्था हो, सङ्गठन हो, तथापि चेन अफ कमान्डमा रहे पनि त्यहाँ एउटा हाम्रो इन्टरनल चाहिँ नि हाम्रो जुन समिति छ, मैले भने पिसिसी छलफल, त्यो छलफलमा सामूहिक हाम्रो चाहिँ निर्णय हुन्छ र त्यो निर्णय कार्यान्वयनमा तल जान्छ। त्यस कारणले यी सबै
जस्तो पछिल्लो समय यो तपाईँले भने त पछिल्लो समय छ नि प्रहरीहरू जनताको स्वच्छ न्याय भन्दा पनि शक्तिशाली मान्छेको जो पावरवाला छ त्यसको मान्छे चाहिँ क्विक रेस्पोन्स गर्ने होइन, न्याय दिलाउने सबैलाई जनताको कुरा सुन्दैन। यसमा के भन्नुहुन्छ प्रहरी?
होइन, यो कुरा अदाकदा आयो, यसको फिडब्याक छ। यहाँले भनेको सबै प्रहरीले 100% राम्रो गरेको छ म भन्दिनँ। प्रहरीभित्र चाहिँ कमजोरी छ, प्रहरीभित्र पनि सुधार आवश्यक छ। प्रहरीभित्र सुधार मैबाट सुधार गर्छु भनेर मैले मेरो चाहिँ दर्जा निश्चित सुशोभन कार्यक्रमको दिनमा पनि मैले भनेको छु। प्रहरीभित्रको सुधार मैबाट गर्नु जरुरी छ। म भनेको सङ्गठन, सङ्गठन भनेको सबै हो, 79,500 सदस्य जम्मै हो। त्यस कारणले सुधार्नुपर्छ। यहाँले भनेको जस्तो डेलिभरी गर्ने, public policing delivery गर्ने, पुलिस वर्कको डेलिभरी गर्ने, पब्लिक सर्भिस दिने, पुलिस सर्भिस डेलिभरीका विषयमा अहिले के छ त भन्दाखेरि त्यसै भएर मैले यहाँ पनि टाइम दिएको हो। म बाटोमा आउँदा आउँदै मैले बुटोलमा लुम्बिनी प्रदेश र मातहतमा खटिएका त्यहाँका डिआई साहबदेखिको सबै इन्चार्जहरूलाई ब्रिफिङ गरेर आएँ हिजो। जर्गा तालिम केन्द्रमा त एउटा समापन भयो, तर त्यहाँ चाहिँ मैले यो अहिले चेन्ज फेरि फेरिमा उहाँहरूलाई पब्लिक पुलिस सर्भिस चाहिँ दिने कुरामा पुलिसले गर्ने सेवामा प्रभावकारी देऊ, प्रभावकारिता आओस्, तलमाथि नहोस्, हिरासत व्यवस्थापनदेखि लिएर अरूदेखि लिएर यो अहिले न्याय त हामीले गर्ने होइन, हामीले अनुसन्धान गर्ने विषय, उजुरी लिने विषय, उसलाई रेस्पोन्स गर्ने विषय, दुईटा पक्षको बिचको चाहिँ डिस्प्युटहरूलाई चाहिँ मिलाउने विषय, यो विषयमा चाहिँ संवेदनशील भएर लाग्नु, महिला बालबालिका ज्येष्ठ नागरिकहरूका विषय, दलितहरूका विषय, यी विषयहरूमा संवेदनशील भएर लाग्नु भनेर त्यहाँ निर्देश गरेको छु।
तपाईँले यो भने
आजै मात्रै पनि यहाँ बागमती प्रदेश मातहतको डिआइजीदेखि यहाँ चाहिँ मकवानपुर, चितवन, पश्चिम नवलपरासी पनि त्यो चाहिँ पोखरा गण्डकी प्रदेश भए पनि नजिक भएको हुनाले त्यहाँसम्मको अफिसरहरूलाई मैले आज ब्रिफिङ गरेको छु।
गण्डकी प्रदेशमा
र हेडक्वार्टरमा बहाली हुनासाथै पनि प्रहरीको होल ठाउँमा होल प्रहरीले बुझ्ने भाकामा मैले चाहिँ ब्रिफिङ गरेको छु। त्यो ब्रिफिङलाई क्रियान्वयन गर्न, कार्यान्वयन गर्नका लागि अहिले हाम्रो सचिवालय टिम लागेको छ। हामी इन्टरनल रूपमा पनि छानबिन, खोज नीति गर्ने, निरीक्षण गर्ने तरिकाले चाहिँ यसरी परिचालन भएको अवस्था छ। त्यसले भने होइन, प्रहरीलाई मजबुत बनाउनको लागि पहिला प्रहरीलाई हामीले मजबुत बनाउनको लागि उसलाई दिनुपर्ने घाँस बाँस कबासका कुराहरू होइन, यस्ता कुराहरूमा हामीले हेर्ने, कमान्डरले हेर्ने त्यति विषय हो। कमान्डरले त्यहाँ चाहिँ होइन
तर एकै ठाउँमा धेरै प्रहरी 7 वर्ष, 8 वर्ष, 10 वर्ष, 12 वर्ष नै बसेको छ नि, अड्डै जमाएर बसे जस्तो खालको चाहिँ ठाउँ ठाउँमा त्यो खालको सुनिरहेको छ।
यसलाई
अझ भनौँ सही, असही र वरिष्ठ समानका व्यक्तिहरू चाहिँ त्यसरी बढेको गुनासो योतर्फ चाहिँ के छ भन्ने कुराहरू पनि
होइन, यसलाई पनि हामी नीति बनाएका छौँ। हाम्रा सर्व पोलिसीहरू चाहिँ परिमार्जन गर्दैछौँ, सरुवाका परिमार्जन हुँदैछ। सरुवाका पोलिसी जुन बनेका छन्, मापदण्ड बनेका छन्, त्यसलाई समय सापेक्ष हामी परिवर्तन गर्छौँ। यहाँहरूले भने जस्तै अरू गुनासाहरू पनि आएका छन्। बस्ने मान्छेले त्यहीँ बसी बसी 30 वर्ष पुरा गरौँ भन्ने पनि छ र यसलाई हटाइदिनु पऱ्यो भन्ने छ। ऊ त्यहीँ बस्दा उसले पुलिसिङमा के प्रभाव पार्यो, पुलिसिङ गर्यो कि गरेन, पुलिसिङ झन् राम्रो भएको छ भने उसलाई हटाउनुभन्दा त राख्नै राम्रो होला। तर ऊ त्यहीँ बसेर अरू पुलिसिङ बाहेक अन्य कुरा गतिविधिमा गर्छ भने मैले अघि भने देशव्यापी रूपमा सबै प्रहरी युनिटमा पुग्ने गरी हाम्रा टोलीहरू मैले इन्टरनल रूपमा चाहिँ खटाएको पनि अवस्था छ, भित्री रूपमा होइन।
भित्री रूपमा चाहिँ दिन्छ, त्यसको छानबिन हुन्छ।
हुन्छ, यति भन्नु।
जस्तो अब अर्को प्रहरीलाई एउटा सधैँ के पेलिरहेको घटना, सधैँ एउटा चाहिँ समस्या बनाएको रहेको छ नि निर्मला घटना, यसमा चाहिँ निष्पक्ष छानबिन भएन। त्यो कुनै पनि प्रहरी प्रमुख र आएर चाहिँ गर्ने अहिलेसम्म पनि त्यो हुन सकेको छैन। तपाईँको कार्यकालमा त्यो टुङ्गोमा पुग्छ पुग्दैन?
अब होइन, यो विषयलाई हामीले हेर्नुहोस् निरन्तर रूपमा त्यो एउटा हामीलाई खड्केको विषय हो।
आम पब्लिकले गरेको प्रश्न हो कि यो चाहिँ है सर।
नेपाल पुलिसलाई एउटा चाहिँ गर्न नसकेको भन्ने खड्केको अवस्था हो, तर आजको भोलि हुने अवस्था रहेन। यो कन्टिन्युअस अनुसन्धानका विषय हुन्। अनुसन्धान कहाँ पुग्यो भन्ने विषय मैले अहिले तपाईँहरूलाई यहाँ पुग्यो भन्न सक्ने अवस्था होइन। मेरै संयोजकत्वमा म सिआइबीमा एआइजी हुँदा पनि मेरो संयोजकत्वमा समिति गठन भएर त्यसमा धेरै काम अगाडि बढेका छन्। काम बढेर मात्रै हुन्न, तपाईँहरूलाई त अहिले मिडियामा र बाहिर त्यहाँ ठ्याक्क ल्याइदिएर उहाँले यसो गरेर छ भनेर ल्याएपछि मात्रै वाह वाह हुने हो। त्यो वाह वाह हुने गरी चाहिँ काम गर्नका लागि त्यसमा दक्ष भएका, त्यसमा ज्ञान भएका केही संयन्त्रहरू परिचालन गरेर हामीले बढाएका छौँ। तर त्यो परिस्थिति तपाईँले आकलन गरेको अवस्था, तपाईँले अहिले राख्नुभएको चाहिँ क्वेरिजको कुरा हेर्दा त्यहाँ अब केही सुरुमै त्यो घटनास्थलमा केही चाहिँ त्यहाँ केही कुराहरू लिफ्टिङ गर्ने कुरा होला, घटनास्थलको संरक्षण सुरक्षण गर्ने कुरा होला, अब त्यहाँ के होला। त्यही भएर त्यो बेला प्रहरीहरू निलम्बन समेत भएका अवस्था छ। हामीले जिरोबाट स्टार्ट गरेर अगाडि बढ्दै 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 एउटा स्टेजमा पुगेका छौँ। त्यो विषय त्यो ज्यानसँग सरोकार राख्ने विषय हो। जो पाए त्यसलाई निर्दोष ल्याएर यही हो भन्ने अवस्था होइन। त्यस कारणले छन् अरू काम पनि हामीले बिस्तार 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 तिनीहरू भनेको अपराधी कुनै न कुनै बेला पक्राउ पर्न सक्छ।
यस्ता घटना अरू पनि छन्, धेरै छन् घटनाहरू।
त्यसको लागि यो चाहिँ लाग्छ, टाइम लाग्छ।
यो घटना चाहिँ तपाईँ कार्यकालमा टुङ्गिन्छ होइन?
मेरो कार्यकाल भन्ने हुन्न, यो कन्टिन्युस प्रोसेसमा जाँदा हुन सक्ला, भोलि पनि हुन सक्ला, टाइम लाग्न पनि सक्ला। र त्यसको लागि पनि संवेदनशील छु म, सङ्गठन संवेदनशील छ, त्यसमा लागि पनि रहेछ। यति
व्यस्तताबीच समय दिनुभयो, विचार दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
ल, धन्यवाद राजेशजी।